हो। ओके, आज हामी डे 6 अनलाइन क्लास ग्रेड 11 को हामी 2077 सालका ब्याचका विद्यार्थी भाइ बहिनीलाई क्लास अगाडि बढाइरहेका छौँ। आज हामीले विद्यार्थी भाइ बहिनीलाई नयाँ वेज कसरी के के कुराहरू गर्न सकिन्छ, सफ्टवेयरहरू कस्ता कस्ता छन्, वेबसाइटहरू के केमा हामीले पढ्न मिल्छ भन्ने तरिकाको आज हामी गइरहेका छौँ। र यसमा अहिले चाहिँ खुसी भट्टले प्रेजेन्ट गर्दै हुनुहुन्छ। अब खुसी भट्ट त्यही स्लाइडमा जानुहोस् त, अहिलेको साइन्स भिडियोमा। ओके, साइन्स भिडियोमा। तपाईँले एडुकेसनल पावर पोइन्टमा क्लिक गर्नुहोस्। एडुकेसनल पावर पोइन्टमा क्लिक गर्नुहोस्। तल होमभन्दा तल हेर्नुहोस् त, subject lesson, science test and quiz हो त्यसमा। ओके, अब यसमा तपाईँले चाहिँ विभिन्न कुराहरू पाउनुभयो। हेर्नुहोस् त, एडुकेसनल पावर पोइन्ट्समा चाहिँ तपाईँले जेनरल नलेजका कुरा, फुड न्युट्रिसनको कुरा, अघि भर्खर स्नेहाले साइन्स इनर्जी म्याटरका कुराहरू गर्नुभएको थियो। त्यसै गरी अर्थ ओसियन्सका कुरा छ। यसलाई अलिक तल ड्र्याग गर्नुहोस् खुसी, अलिक ड्र्याग गर्नुहोस् त, तल तान्नुहोस् त, तल यतापट्टि छ स्क्रोल गर्ने ठाउँ, तल तल माउसको त हो, गुड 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 गुड। अहिले खुसीले सेयर गरेको चिज चाहिँ यहाँ छ वेबसाइट, मैले यहाँ च्याट बक्समा राखिदिएको छु विद्यार्थी भाइहरूलाई। अब तपाईँले म्याथको पिपिटी हेर्नुहोस् त, तपाईँले सामान्य यो चाहिँ म्याथको पिपिटी छ। त्यो म्याथको पिपिटी भनेको बेसिक कुराहरूको लागि हो, त्यो चाहिँ त्यसलाई क्लिक गर्नु परेन। अब तपाईँ जानुहोस् सोलर सिस्टम प्लानेट्स फ्री प्रेजेन्टेसनमा क्लिक गर्नुहोस्। ओके ओके, ल अब यहाँ तपाईँ युरानसको बारेमा केही अथवा प्लानेट्सको बारेमा केही बुझौँ। सो प्लानेट्सलाई क्लिक गर्नुहोस्, प्लानेट्सको पावर पोइन्टलाई क्लिक गर्नुहोस्। तपाईँले चाहिँ यो कति धेरै पावर पोइन्ट प्रेजेन्टेसनहरू, फ्री पावर पोइन्ट प्रेजेन्टेसनहरू विभिन्न टपिकको कुराहरू चाहिँ राखिएको छ। यो मेक मी जिनियस भन्ने सफ्टवेयरमा तपाईँले आफैले क्लिक गरेर जान सक्नुहुनेछ पछि। ओके, त्यसलाई क्लिक गर्नुहोस् त। ओके, सेभै गर्नु, सेभ गर्नुहोस् त। भर्खर जोडिनु भएको साथीहरूलाई मैले च्याट बक्समा लिङ्क पठाएको छु, please you can see later on. त्यसलाई कपी गरेर राख्नुहोस् है, त्यसलाई कपी गरेर तपाईँको मेसेन्जर ग्रुपमा पठाइराख्नुहोस्, पछि तपाईँले आफूले खोल्नुहुन्छ। अब यसलाई खोल्नुहोस् त खुसी, प्लानेट्सलाई खोल्नुहोस् त, भर्खर डाउनलोड भएकोलाई। ओके, ऊ यो हाइड थिचिदिनुहोस् तपाईँले, अघि स्नेहाले गरे जस्तो। स्टप सेयरिङ भन्दा यतापट्टि HIDE hide छ नि, सेतोमा निलो अक्षर। हो, good, very good, very good. ल ओके, आउँदै होला, खोल्नुभयो?
सर खोले।
ओके, देखिया छैन खुसी, फेरि एकचोटि खोल्नुहोस् त त्यसलाई, प्लानेट्सलाई फेरि क्लिक गर्नुहोस् न। हो, त्यसलाई फेरि क्लिक गर्नुहोस् अनि तल आउँछ, अनि त्यसलाई चाहिँ ओपन गर्नु न है। ओके, अघि नै भइसक्यो भनेपछि तपाईँको कहाँ छ भन्दा नि, ऊ यहाँ तपाईँ। ओके, अब यो तल्लोलाई चाहिँ खोल्नुहोस्, हो त्यसलाई खोल्नुहोस् ल, हो त्यसलाई खोल्नुहोस् ल। अब तपाईँले इनेबल एडिटिङ गर्नुहोस्। अब गर्दै जानुहोस्, के के भेट्नु हुँदो रहेछ, कसरी लेख्ने भन्ने तपाईँले सिकाउन खोज्दैछु म।
आवाज त केही सुनिएन त।
होइन, मैले आवाज बन्द गरेको थिएँ, त्यही भएर नसुने हो तिमीले। ल, अब यसलाई तल तल सार त। अब यो तिमीलाई त्यो ठुलो बनाउन आउँछ? ठुलो बनाउनलाई उयो ड्रम जस्तो छ नि यहाँ वर्ल्ड कप, ओ यहाँ लास्टमा चारवटा डट भएको नोट्स, नोट्स पछि कमेन्ट छ, कमेन्ट पछाडि एउटा रेक्ट्याङ्गुलर बक्स छ, अनि त्यसपछि चारवटा म्याट्रिक्सको जस्तो फर्मेसन छ, किताब जस्तो देखिया छ, अनि यतापट्टि वर्ल्ड कपमा जित्ने जस्तो देखिया। तल हेर त, पर्सेन्टेजभन्दा माथि 2 बजेर 12 PM भन्दा यतापट्टि साइड हो, यो यतापट्टिलाई त्यो पर्सेन्टेजभन्दा यतापट्टिलाई यो वर्ल्ड कप जस्तो जित्ने छ नि, हो यहाँ मेडल ट्रफी उठाउने ट्रफीलाई हो, त्यसलाई क्लिक गर, ट्रफीलाई, गुड, त्यसले चाहिँ ठुलो बनाउँछ। अर्को भनेको F5 थिच्नुभयो भने पनि ठुलो बनाउँछ। अब खुसीले के अरे लेफ्ट राइटवाला बटनलाई दबाउनुहोस्। ओके, ल हो, ल यसरी हामीले चाहिँ बनाउनु पर्दो रहेछ। तपाईँहरूलाई लगेको मैले वेबसाइट के हो भन्दा यही वेबसाइट हो, यही हेर्नुहोस् त, www.makemegenius.com भनेपछि तपाईँहरू सबैलाई जिनियस बनाउन खोज्या हो। पावर पोइन्ट कसरी बनाउने, पावर पोइन्टमा के के कुरा हाल्नु पर्दो रहेछ, के तरिकाको चाहिँ हामीले स्लाइडहरू बनाउँदा के के कुरा हामीले ध्यान दिने भन्ने विषयमा चाहिँ हामी अगाडि बढ्दैछौँ है त। नेक्स्ट गर्नुहोस्। ओके, ल हेर्नुहोस्, अब तपाईँलाई प्लानेट्सको बारेमा भन्नु परेको छ। अलिक ब्याक गर्नुहोस् त एकचोटि खुसी। ओके, ल हेर्नुहोस्, आज हामी प्लानेट्सको बारेमा पढ्दैछौँ भनेर तपाईँले भन्नुहुन्छ। त्यस पछाडि नेक्स्ट क्लिक गर्नुहोस्। अब बल्ल प्लानेट्सको कुराहरू आयो। ल हेर्नुहोस्, प्लानेट वर्ड कहाँबाट आएको रहेछ? ग्रिक वर्डबाट आएको रहेछ। के भनेको यसको मिन्स वान्डरिङ स्टार्स भन्ने कुरा। यसरी चाहिँ तपाईँले बनाउनु पर्दो रहेछ भन्ने सिकाउनु खोजेको। अब यसमा इनर प्लानेट्सका कुरा, आउटर प्लानेट्सका कुराहरू छन्। इनर प्लानेट्समा के के छन्, आउटर प्लानेट्समा के के छन्, तपाईँले प्रेजेन्ट गर्दाखेरि यसरी। अनि तपाईँले आजै सिक्नुहोस् है, मैले यहाँ तपाईँहरूलाई सिकाउन खोजिरहेको छु। तपाईँहरूले प्रेजेन्टेसन गर्दाखेरि यो सबै स्लाइड पढ्ने होइन। जस्तो तपाईँले के भन्नु पर्यो भने प्लानेट वर्ड अब यहाँ हेरेर प्रेर भन्नु मिलेन है। Planet word comes from Greek which means wandering star, planets are heavenly bodies which revolve around the sun in elliptical orbit. त्यो त पढाए मात्र भयो, त्यो थियो पार्टिसिपेन्टलाई त मजा आएन नि। अब के गर्नु पर्यो भन्दाखेरि प्लानेट्स, अब यसलाई चाहिँ अलिकति रिदम कथा जस्तो बनाउनु पर्यो क्या तपाईँले। Planets is they have come from the Greek word and यसले के भन्छ त भन्दाखेरि यो चाहिँ वान्डरिङ स्टार्सको विषयमा हो, जुन हामीले ब्रह्माण्डमा देखेका छौँ। त्यो ब्रह्माण्डमा भएका चाहिँ डिफ्रेन्ट टाइप्स अफ प्लानेट्सहरूको बारेमा आज हामी अध्ययन गर्न गइरहेका छौँ, आज हामी पढ्न गइरहेका छौँ। यसरी चाहिँ व्याख्या गर्नु पर्यो। ल, त्यस पछाडि प्लानेट्सहरू दुईटा ग्रुप छन्, दुईटा ग्रुपमा एउटा इनर छ, अर्कोमा आउटर छ। यस्तो तरिकाको चाहिँ तपाईँको एक्सप्लेनेसन हुनु पर्यो। त्यहाँको स्लाइडमा जे लेखा छ त्यही पढ्नु हुँदैन। ओके, ल नेक्स्ट स्लाइड गर्नुहोस्। ओके, ल हेर्नुहोस् त, इनर प्लानेट्स र आउटर प्लानेट्सको बिचमा चाहिँ एउटा रिङ छ। त्यो रिङ चाहिँ स्मल बडिजहरूको बनेको छ, जसलाई चाहिँ रक र मेटलले बनेको छ। त्यसलाई चाहिँ हामी एस्टेरोइड्स भन्छौँ। त्यो एस्टेरोइड्स चाहिँ गत वर्ष एउटा न्युज पनि आइसकेको छ। अनलाइन माध्यमबाट विद्यार्थी भाइ बहिनीहरूले, सेलिब्रेसन कोएड कलेजका स्कुलका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ 8वटा क्षुद्र ग्रह पत्ता लगाएको, त्यही हो एस्टेरोइड्स भनेको। त्यसको चाहिँ त्यो एमपिसी रिपोर्टहरू बनाउँदै यसले चाहिँ त्यो सोलरको रुल्सहरू फलो गर्दै गर्दैन, हेभेनली बडिज हो कि होइन, मास कति छ, वेट कस्तो हुन्छ, फोर्स अफ ग्राभिटीको कस्तो खालको कुराहरू आउँछ भन्ने विषयमा चाहिँ सर्च गरेर सेलिब्रेसनका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ गत वर्ष नेसनल एस्ट्रोनोमिकल सोसाइटीसँग विद्यार्थी भाइ बहिनीहरूले यसलाई तयार बनाएका थिए। यसलाई एस्टेरोइड भन्दो रहेछ। हो, यस्तो तरिकाको चाहिँ तपाईँको व्याख्या हुनु पर्यो। तपाईँले पिक्चर पनि ल्याएर राख्नु पर्यो अनि पिक्चरको एक्सप्लेनेसन गर्नु पर्यो। ओके, अनि त्यो रिङलाई अल्छो हामीले के भन्छौँ त, त्यो रिङ जस्तो देखिएला भन्दा एस्टेरोइड बेल्ट्स भन्दो रहेछौँ भन्ने तरिकाले हामीले व्याख्या गर्नु पर्यो। Instead of reading like this ring is also called as asteroid belt, अब त्यो हामी भन्थ्यौँ, हाम्रो पहिलाको बानी थियो। अब त्यो बानी चाहिँ स्लाइटली चेन्ज गर्नु पर्यो, because now you are grown up, you are in class 11, 2077 batch of the Celebration Co-ed College. So you are unique one. That means you will be the expertise. यस्तो तरिकाले चाहिँ तिमीहरूले चाहिँ बोल्ने भन्ने तरिकाले अगाडि बढ्नुपर्छ। Next slide please. Okay, ल हेर्नुहोस् त, कलरहरू पनि चेन्ज गर्दै हाल्यो भने राम्रो देखिँदो रहेछ। For better understanding of solar system हामीले चाहिँ यसको भिडियो पनि छ अरे भन्ने खालको कुराहरू चाहिँ यस्तो यस्तो आयो। अनि पार्टिसिपेटिङ स्टुडेन्टलाई चाहिँ अब तपाईँहरूले प्रेजेन्ट गर्दाखेरि चाहिँ मोनोटोनस नहोस् होइन, सुन्नेलाई मोनोटोनस भयो भने राम्रो हुन्न। द्याट्स चाहिँ के गर्नु पर्यो, उनीहरूलाई पार्टिसिपेटिङ बनाउनुको लागि you need to engage them. यो तरिकाले तपाईँले जानु पर्यो। जस्तो अहिले Khushi Bhatta is presenting, so she is happy. अघि त्योभन्दा अगाडि Sneha was presenting, she was very happy. So everybody need to participate. यो तरिकाको चाहिँ हामी अगाडि बढ्नुपर्नेछ। ओके, खुसीले के गर भन्दा इएससी बटन छ त्यहाँ ल्यापटपको माथि टपमा, त्यसलाई थिच। अब
केलाई सर?
इएससी भन्ने छ नि ल्यापटपको माथि टपमा।
Yes sir.
हो, त्यसलाई थिचिदिनुहोस् बस। अब काटिदिनुहोस्। Okay, very good. अब तपाईँलाई जे जे चाहिन्छ तपाईँले डाउनलोड गरेर राख्न सक्नुहुन्छ। अब तपाईँ मिटमा जानुहोस् त, मिटमा हाम्रो मिटिङमा, मिटिङ भएको भने हो त्यसमा हो, त्यहाँ स्टप प्रेजेन्टिङ भनेर आउँछ, हो त्यो स्टप प्रेजेन्टिङलाई थिचिदिनुहोस्। Thank you very much Khushi. ल अब त्यसो भए अब बोइज तर्फबाट who want to share the screen?
Welcome.
Sohan, are you in laptop or you are in mobile? Sohan.
Sir, I can share.
Okay, please Roshan. उहाँहरू कसरी जानुभएको छ? मैले तपाईँलाई च्याट बक्समा लिङ्क हालिदिएको छु है, यो लिङ्कलाई क्लिक गरेर उहाँहरू जानुभयो हो। Okay Roshan, will you?
Roshan, mic off छ please, you can on it at first. Roshan, are you listening me? Okay, पहिला म सेयर गर्छु है त, त्यस पछाडि म फेरि बोइज रिप्रेजेन्टेटिभलाई सेयर गर्न लगाउँछु। Okay, am I audible Karan? My voice is clear?
Yes sir.
Okay, ल पहिला म गर्छु, त्यस पछाडि Roshan I will give the time for you. Okay, मैले यहाँ सेयर गरेँ पहिला। अब यो पनि तपाईँहरूले थाहा पाउनुपर्छ है। पहिला प्रेजेन्ट नाउमा जाने, प्रेजेन्ट नाउमा गएपछि यो इन्टायर स्क्रिन अथवा विन्डो अथवा क्रोम ट्याब। तपाईँले इन्टायर स्क्रिन भन्यो भने त्यो स्क्रिनमा जे जे छन् सबै कुरा आउँछ। So you can click to entire screen. अनि इन्टायर स्क्रिन गरिसके पछाडि share your entire screen, Chrome wants to share the contents भन्छ, त्यसलाई क्लिक गर्ने बिचको त्यो फोटो देखिएकोलाई। अनि त्यस पछाडि त्यो नगरुन्जेलसम्म चाहिँ त्यो निलो अक्षरमा कालो डिस्प्ले हुँदैन। निलो अक्षरमा, निलो ब्याकग्राउन्डमा कालो अक्षर डिस्प्ले भएपछि बल्ल सेयर गर्नुहोस्। सेयर गरिसके पछाडि यहाँ स्टप सेयरिङ अनि हाइड भनेर आउँछ, हेर्नुहोस् है त, पाउनुहोस् है, तपाईँले देख्नु पाउनुहुन्छ। ल, ऊ यहाँ दुई तिनवटा कुरा आयो, त्यसलाई चाहिँ हटाइदिने, you're presenting to every वानको एरोलाई हटाइदिने, अनि मिटको स्टप सेयरिङ अथवा हाइड भन्ने छ, हाइडलाई थिचिदिने। त्यसले किन भन्दा त्यसले ठुलो बनाउँछ। अब म तपाईँलाई मैले आज गराउन खोजेको टुल्समा म तपाईँलाई लाँदैछु। मैले तपाईँलाई अघि भर्खर लगेको टुल्स भनेर चाहिँ यो हो। ओके, यसमा लगेको हो मैले तपाईँलाई। यहाँ हेर्नुहोस् है त, अब म यहाँ पोइन्ट लिँदैछु। तपाईँलाई मैले यो वेबसाइट दिएँ अघि। ओके, मैले तपाईँलाई दिएको वेबसाइट यो हो, makemegenius.com। makemegenius.com तपाईँलाई मैले विभिन्न तरिकाको यहाँ हेर्नुहोस् है, सब्जेक्ट लेसन भन्ने छ यहाँनिर हेर्नुहोस्। मैले यसलाई कलर चेन्ज गर्छु। ओके, ल यो रातोलाई गरिदिउँ। यो चाहिँ सब्जेक्ट लेसन भयो, त्यस पछाडि साइन्सको टेस्ट र क्विज भयो, कुल फ्याक्ट्स फर किड्स भन्ने भयो, एडुकेसनल पावर पोइन्ट्स। मैले यो एडुकेसनल पावर पोइन्ट क्लिक गरेको हुनाले यो पाउनुभयो तपाईँहरूले। त्यस पछाडि Hindi science videos, great personalities, know about festivals, यी विभिन्न कुराहरू छन्। तपाईँले अब यो स्लाइडहरू निकाल्दै यस्तै तरिकाले बनाउनु पर्दो रहेछ भनेर एकजना विद्यार्थीले 10वटादेखि 12वटा स्लाइड बनाउनु पर्नेछ। मैले तपाईँलाई यो वेबसाइटको कुरा गरेँ। अब मैले अब अर्को वेबसाइटको कुरा गर्दैछु जुनमा तपाईँहरूलाई चाहिँ मैले अहिले खान एकाडेमी लान्न, अब तपाईँलाई म यो खुल्ला किताबमा लान्छु। यहाँ हेर्नुहोस् है, खुल्लाकिताब.com भन्ने एउटा वेबसाइट हो जुन फ्री छ, जसमा चाहिँ तपाईँ +2 को 11 को 12 को पनि पाउनुहुन्छ। तपाईँहरू 11 क्लास भएको कारणले 11कै कुराहरू म तपाईँहरूलाई आज गराउँछु। अब मैले यो च्याट बक्समा राख्छु र अबको पालो बोइजले स्क्रिन सेयर गरेर त्यसलाई चाहिँ के के पाइँदो रहेछ भनेर खोज्छौँ। अब यसको लागि Roshan Yadav, are you ready? मैले अब यहाँ गएँ, यहाँ हेर्नुहोस् है, मिटिङमा गएँ, मिटिङमा गएर मैले स्टप प्रेजेन्टिङमा थिचेँ। ल, यसरी प्रेजेन्ट गर्न जानिनु पर्यो। Roshan, are you there? Okay, Roshan is not there. Okay, yeah, is there. Roshan, are you listening me? Okay, आज इङ्ग्लिसको क्लास हुन्छ कि हुँदैन भनेर म्यासेज नै आएको छ। इङ्ग्लिसको म्यामकोमा बत्ती गएको कारणले आज मैले त्यो मौकामा तपाईँहरूलाई चाहिँ केही वेबसाइटहरू दिउँ भनेर चाहिँ वेबसाइटहरू दिँदैछु है। इङ्ग्लिसको क्लास चाहिँ सिफ्ट भएको छ, यो मेबी म तपाईँलाई रुटिनमा पठाइदिउँला, कारण म्यामकोमा बत्ती गएको कारणले गर्दा इङ्ग्लिस क्लास सिफ्ट गरेर अहिले मैले तपाईँलाई वेबसाइटहरूको विषयमा चाहिँ अगाडि बढाउँदैछु। ओके, रोशनको मिलेको छैन जस्तो लाग्यो मलाई। Prince, are you in laptop? होइन, तासी बोइज। ओके, ल भयो, रोशनको भयो। माइक अन गर्नुपर्छ रोशन, पहिला माइक अन गर, माइक दुइटै माइक र अन, अनि भिडियो पनि अन गर, अनि यतापट्टि भिडियोलाई नि क्लिक गर, अनि त्यो हाइड भन्नेलाई थिच। भेरी गुड, HID hide भन्ने छ, त्यसलाई क्लिक गर प्लिज। हो ल, अब म तपाईँहरूलाई एउटा यहाँ दिन्छु, पख्नुहोस् है एकछिन है। सी, अब तपाईँको च्याट बक्समा जानुहोस् प्लिज, च्याट बक्स क्लिक गर्नुहोस्। ल, त्यो च्याट बक्समा आएको चिजलाई क्लिक गर्नुहोस् त रोशन, अरू साथीले टिपिराख्नुहोस्। अब यसलाई यो you're प्रेजेन्टिङलाई हो, भेरी गुड, रोशनले एकदम छिटो बुझिसक्यो, भेरी गुड। तल ड्र्याग गर्नुहोस्, रोशनले तल ड्र्याग गर्नु, भेरी गुड, एकछिन स्टप गर्नुहोस्। ओके, अब तपाईँ 11लाई क्लिक गर्नुहोस् रोशन, 11लाई क्लिक गर्नुहोस्।
गरिसकेँ।
ओके, ल अब तपाईँ 11को साइन्स हो, हामी म्यानेजमेन्ट पनि छ, म्यानेजमेन्टको विद्यार्थीले म्यानेजमेन्ट हेर्ने हो, साइन्सको विद्यार्थीले साइन्स। अब तपाईँ पल्टाउनुहोस् त, ल मानौ तपाईँलाई मनपर्ने छान्नुहोस्, botany, chemistry, computer science, maths, physics, जुलोजीबाट एउटा छान्नुहोस् अनि एउटालाई क्लिक गर्नुहोस्।
छ? ओके, ल हेर्नुहोस् त, तपाईँले फिजिक्स छान्नुभयो, फिजिक्समा तपाईँले पढ्नुपर्ने च्याप्टरहरू अथाह छ, यो सबै फ्री हो। ल हेर्नुहोस् त, अब तपाईँ मानौ न माथिपट्टि जानुहोस् त, यत्रो 34वटा च्याप्टर छ, तपाईँ माथि फर्स्टमा जानुहोस्, ल युनिट्स एन्ड मेजरमेन्टमा क्लिक गर्नुहोस् त। ल मैले यति देखाउनु खोजेको हो तपाईँलाई चाहिँ। अब पढ्ने म्याटरहरू युनिट भनेको पढ्नुहोस् त, अब पढ्नुहोस् है, एकछिन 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 माथि नै राख्नु हो, डिराइभ युनिटमा राख्नुहोस्, डिराइभ युनिटमा राख्नुहोस् है। अब डिराइभ युनिटमा माथिपट्टि युनिट होइन, डिराइभ युनिटमा राख्नुहोस् त, तलपट्टि ड्र्याग गर्नुहोस् त। रोशनले बोल्नुहोस् त आफै। ओके, यो पढ्नुहोस् त युनिटको बारेमा। ओके, युनिटको बारेमा पढ्नुहोस् त रोशनले। Okay Sohan, can you read? मैले सोहनलाई रिक्वेस्ट गरेँ, युनिटको डेफिनेसन पढ्नुहोस् त यहाँबाट। Sohan, are you there Sohan? Sohan, okay, can you read this unit?
Yes, sir. A unit is defined as a convention to define an amount of physical property in a specific system of units. There are several systems of units with different conventions to express these units. There are units defined for every physical quantity, and that physical quantity is expressed in terms of that specific unit. For example, in the International System of Units, we have kilogram for mass, meter for length, seconds, minutes, hour for time, etc. Without a unit of physical property
Cannot be
cannot distinguished or described.
Okay, thank you, thank you Sohan, thank you so much. You can off your mic. Okay, भनेपछि रोशनले यसलाई ड्र्याग गर्नुहोस् त, तल तल ड्र्याग गर्नुहोस्, तल तल जानुहोस् त। हो, गुड, अझै। ओके, भनेपछि तपाईँले पढेका कुराहरू नै कक्षा 11को किताबमा तपाईँले सुरुमा यिनै कुराहरू बेसिक कुराहरूबाटै पाउनुहुन्छ है। करिकुलममा यस्तै तरिकाको राखिएको छ, बेसिक सामान्य कुराहरू छ। र अहिले तपाईँहरूलाई हामीले सपोर्ट गर्ने क्लासमा पनि बेसिक कुरा यस्तै यस्तैबाट बिस्तारै हामी चाहिँ कोर्सतिर हामी इन्ट्री गराउँछौँ। यो तरिकाको तपाईँहरूको क्लास हुन्छ। Okay Roshan, I think you got the way how to find, कसरी सर्च गर्ने, नोटहरू कहाँ हुँदो रहेछ, के के टपिक पढ्नु पर्दो रहेछ। I think you have got it. This is developed for specially the students from class 8 to 12. तपाईँहरू 11 को लागि पनि के के टपिक छ त नेपाल करिकुलममा, त्यो विषयमा यहाँ दिएको छ। रोशनलाई धन्यवाद दिन चाहन्छु। You can stop presenting. तपाईँ अब मिटमा जानुहोस् त, मिटिङ भएको ठाउँमा हो, अब स्टप प्रेजेन्टिङमा थिचिदिनुहोस्। Very good. ल अब अर्को कसले गर्ने? आजको क्लास मैले अघि पनि जानकारी गराएँ, आज हाम्रो इङ्ग्लिसको म्यामको क्लास नहुने भएको कारणले तपाईँहरूलाई वेबसाइट सम्बन्धी ज्ञान दिँदैछु आज म। सो अब ल्यापटप हुने अथवा डेस्कटप हुने साथीले चाहिँ I want to share भन्नुहोस् अनि I will guide you, please. बोल्नुहोस् न, बोलेन भने। Okay, Shreya Paudel, do you have laptop?
No sir.
You are in mobile?
Yes sir.
Okay, मोबाइलमा अलिकति गाह्रो हुन्छ है। ठिक छ, let us give time for laptop users. Mobile युजर्सले चाहिँ पछि उनीहरूले गरेको यो लिङ्कलाई म पठाइदिन्छु तपाईँहरूलाई, अनि त्यही अनुसार तपाईँहरू फलो गर्नुहोस्। र अर्को चाहिँ म मेसेन्जरमा पनि यो ग्रुपहरूमा त्यो लिङ्कहरू पठाइदिनेछु। अब एकजना मलाई चाहिँ ल्यापटपबाट सेयर गर्ने मान्छे चाहियो। I want to share भनेर आफै आउनुहोस् त please. Okay, I want to share भन्नुहोस्।
Sir, may I share?
Okay, go ahead.
Is it coming, sir?
Yeah. ल त्यो च्याट बक्समा भएको लिङ्कलाई क्लिक गर्नुहोस्, अघि मैले च्याट बक्समा राखिदिएकोलाई। ओके, अघि नै गरिसक्नु भएको रहेछ। ल भेरी गुड। ल 11लाई क्लिक गर्नुहोस्। अब तपाईँ त्यसलाई खुल्ला किताब भन्ने आयो होइन, यो चाहिँ ग्रेड 11 का सब्जेक्ट्सहरूको कुराहरू आछ। यसमा केही चेन्जेसहरू भएको चाहिँ पाउनुहुन्छ है तपाईँले। अब तपाईँ मानौ यसमा तपाईँ चाहिँ अब जानुहोस् केमिस्ट्रीमा जानुहोस् त। ल त्यसलाई यसो ड्र्याग गरेर के के रहेछ, अनि दुईजना भोलिन्टियर्स तपाईँलाई सहयोग गर्नलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु।
सुबिना पुडासैनीले र श्रेया पौडेलले चाहिँ त्यहाँ भएको कुरालाई पढ्ने गर्नुहुन्छ। एकछिन त्यसलाई आउँदै होला। केमिस्ट्रीलाई क्लिक गर्नुहोस् त हजुर, हो त्यहाँ ठिक छ। नभए ब्याक टु सब्जेक्ट गर्नुहोस्, फेरि त्यसलाई फेरि गर्नुहोस् त। ओके, अब त्यसलाई स्क्रोल डाउन गर्नुहोस्, फेरि क्लिक गर्नुहोस् त त्यसलाई। ओके, के के रहेछ खोज्दै जानुहोस् त, बोल्दै जानुहोस्। ओके
सर योभन्दा त आएन।
आउँछ। केमिस्ट्री भनेपछि त्यसमा अल ब्याक जानुहोस्, छैन त्यसमा। त्यसमा फेरि तपाईँ ब्याक टु सब्जेक्ट जानुहोस्, फेरि तपाईँले त्यसलाई फिजिक्सलाई क्लिक गर्नुहोस् त। फिजिक्स छ तल छ। ओके, फिजिक्सलाई क्लिक गर्नुहोस् त, के के आउँछ हेर्नु त तल। ओके, हो आउने रहेछ। त्यस पछाडि तपाईँ अब मानौ लज अफ मोसनमा जानु त, 4 नम्बर। त्यो डेभलप पनि गरिरह होला, त्यही भएर त्यस्तो पनि हुनसक्छ है। ओके, अब तपाईँ तल तल ड्र्याग गर्नुहोस्। ओके, ल इनर्सिया अफ रेस्टको लागि सुबिना पुडासैनी, अलिकति तपाईँले यसलाई ठुलो बनाउने आइडिया थाहा छ आर्यलाई? त्यहाँबाट होइन, त्यहाँबाट होइन, होइन होइन।
थाहा छैन सर।
ओके, माइक चाहिँ अन गरेर है, माइक अन गर्ने। अब यसलाई के गर्नुहोस् भने कन्ट्रोल र प्लस थिच्नुहोस् त माथि, त्यसमा प्रेजेन्टेसनमा गएर हो, कन्ट्रोल र प्लस, कन्ट्रोल अनि प्लस थिच्नुहोस्, कन्ट्रोल ल्यापटपमा कन्ट्रोल प्लस हो, त्यसले देखाउँछ। ल भयो। ल अब पढ्ने पालो सुबिनाको, please inertia of rest. Subina, will you on your mic and read?
Yes, sir. It is the inability of body to change by itself its state of rest.
Okay, inertia.
It is the inability of body to change its state of rest. This means the body at rest will remain at rest and cannot start moving its own. The meaning of body at rest will remain at rest and cannot start moving on its own.
Very good, thank you very much. Shreya?
Inertia of motion.
Okay, just wait.
Inability of the
Inertia of motion, inertia of मोसनको लागि चाहिँ, इनर्सिया अफ मोसनको लागि Shreya Paudel.
Inertia of motion. It is the inability of the body to change its state of uniform motion, which cannot be accelerated or retarded on its own and come to rest.
Okay, can you read about momentum? Arya, will you scroll down? Okay, momentum.
Momentum. Moving body tries to exert force on anything that tries to stop it. The faster the object is traveling, the harder it is to stop. So this quality of a moving body is called as momentum. It is a vector quantity, so therefore it has directions. The SI unit of momentum is kilogram per second. Momentum can also be expressed as Newton second ms.
Okay, thank you. Thank you so much, Shreya and Subina, both of you. Thank you very much. Okay, I think Arya has also known how to search the slides and how to find the websites for science and so on. Thank you very much. र अब म अर्को तपाईँहरूलाई आज दिँदैछु, किनभने यो चाहिँ स्क्रोल गरेर हेर्दै अगाडि बढ्ने हो। Mister Bhandari, are you there? Okay, Krishna Bhandari, are you in laptop or mobile?
Mobile phone, sir.
Mobile, but you have seen how the student, your friends have done?
Yes.
Okay, that's good. Okay, so again, let me present so that you can see some of the interesting slides. In home also you can practice later on, because today I am giving you just different website and softwares. Okay, let me go to this. Okay, यो तपाईँले थाहा पाउनुभयो है। त्यसै सँगसँगै तपाईँलाई यहाँनिर छ अर्को kullapse.com भन्ने है। अर्को सफ्टवेयर भनेको चाहिँ kullapse.com छ। मैले यसको तपाईँलाई लिङ्क पठाउँदैछु च्याट बक्समा। यसलाई मैले कन्ट्रोल ए गरेँ, कन्ट्रोल सी है। जहिले पनि कपी कसरी गर्ने, लिङ्क कसरी पठाउने साथीहरूलाई भन्दा आफ्नो स्लाइड भयो, यो प्रेजेन्टमा थिच्यो भने ठुलो हुन्छ है।
तपाईँले यो स्लाइड चाहिँ इमेलमा पठाउनु पर्यो भने यहाँ सेयरमा थिचेर चाहिँ तपाईँले अरूलाई पठाउने। जस्तो सेयरमा थिचेँ भने अब तपाईँको साथीहरूलाई पठाउनु पर्यो भने यहाँनिर हान्ने, अब के के हान्ने होइन, सेलिब्रेसन कलेजमा पठाउने कि जोरपाटीमा पठाउने कि मलाई इन्डिभिजुअल पठाउने, शारदा हालमा पठाउने हो कि होइन, यो साथीहरू को को हुनुहुन्छ उहाँहरूलाई पठाउने हो। अब यो होइन मलाई पठाउँदिनँ भने प्रेजेन्ट now, ल प्रेजेन्ट नाउमा जाँदाखेरि चाहिँ ठुलो हुन्छ। अनि तपाईँले अघि सारसले कहाँबाट यत्रो यो घुमाइरहेछ भन्ने लाग्ला, ओ यहाँनिर छ हेर्नुहोस् त, यो पोइन्टर भन्ने छ, can you C? मलाई दुईजनाले भन्नुहोस्, एकजना मेल एकजना फिमेल। यस सर भन्नुहोस् त, पोइन्टर देखियो?
Yes, sir.
Thank you.
Yes.
हो, अब मैले पोइन्टरलाई थिचेँ अनि अहिले घुमाएँ कि यहाँ हेर्नुहोस् न, यी यसरी घुमाएँ है, यसरी जान्छ यी कोल्याप्स। अब तपाईँले यहाँनिर तपाईँले चाहिने यहाँ छ +2को होइन। अब तपाईँलाई मैले यो सफ्टवेयर दिन्छु, अब त्यस पछाडि फेरि तपाईँहरूले चाहिँ अघि नगरेको साथीले चाहिँ फेरि स्क्रिन सेयर गर्नुहुनेछ। सिक्दै जाने हो, so don't worry, this is your beginning. तपाईँहरू 2 वर्ष पछाडि अर्कै खालको बन्नुहुन्छ। So in that will design the course related to IT also. मैले तपाईँलाई यहाँ देखाएँ पोइन्टर भन्नेमा तपाईँले क्वेसन एन्सर गर्न मिल्छ, कतिवटा स्लाइड कुन पढाउने यहाँ हेर्नुहोस्, यसरी हेर्न मिल्छ। ऊ यहाँनिर स्लाइड। अब यो सर यो कहाँबाट बनाउनु भयो भन्ने लाग्छ तपाईँहरूलाई, बिस्तारै यसलाई म सिकाउँछु, don't worry. यस्तो पार्टमा, डिजिटल पार्टमा, IT पार्टमा र कोही टिचर एब्सेन्ट हुँदाखेरि I am there to support you in this digital literacy. So I assure you, यही तरिकाको तपाईँहरूलाई चाहिँ मैले वर्कआउट पनि गराउँछु र आफै बनाउने आफै प्रेजेन्ट गर्ने तरिकाको चाहिँ बिस्तारै डेभलप गराउँदै तपाईँको लिडरसिपलाई म अगाडि बढाउँछु। र मैले यसलाई ESC फेरि थिचेँ। अब म कसरी हट्ने भन्दा ESC थिचेपछि सानो हुन्छ, अनि यसलाई जाने क्लिक गर्ने, कन्ट्रोल ए गर्ने, त्यसलाई त्यो सेलेक्ट भयो। अब त्यसलाई कपी गर्नु छ, सो कन्ट्रोल सी गर्ने, अनि त्यसलाई हाम्रो च्याट बक्समा जाने, च्याट बक्समा गए पछाडि यहाँनिर गएर चाहिँ अब तपाईँहरूलाई यहाँनिर हालिदिँदैछु म भने चाहिँ कन्ट्रोल भी भनेर चाहिँ हालिदिएँ। अब तपाईँको पालो, त्यो च्याट बक्समा दिएको लिङ्कलाई क्लिक गर्नुहोस् र अगाडि बढ्नुहोस्। अब अगाडि बढ्न को आउनुहुन्छ त्यो भन्ने खोज्दैछु। मोबाइलबाट नै I will try भन्ने कोही हुनुहुन्छ भने you can. ल अब अर्को एकजना साथी आउनुहोस् त, Shirish Shrestha, please will you?
I'll try, sir.
Okay, mic पनि अन गर्नुहोस्, भिडियो पनि अन गर्नुहोस् प्रेजेन्ट गर्दाखेरि। अनि अब तपाईँ प्रेजेन्ट नाउमा थिच्नुहोस्, further I will give the some information. Good, अब प्रेजेन्ट नाउमा जानुहोस्, प्रेजेन्ट नाउमा थिच्नुहोस्, बिस्तारो अगाडि बढ्नुहोस्। हो, गुड। ओके, त्यो लिङ्कलाई क्लिक गर्नुहोस्, खोल्दै होला, नभए फेरि ब्याक जानुहोस्, फेरि आउनुहोस्। अनि कहिलेकाहीँ चाहिँ नेटले काम नगरे नै हुनसक्छ है, कहिलेकाहीँ चाहिँ डेभलप गर्दै जाँदाखेरि लेट पनि भएको हुनसक्छ।
चल्दै चलेन।
ओके, मानेन? ओके, मानेन। त्यसो भए यसो गर्नुहोस्, त्यसो भए तपाईँले म अर्को, ओके गुड, ल त्यसलाई काटिदिनुहोस् त्यतापट्टि।
आयो आयो।
Good, very good. Okay, ल त्यो +2 सब एकछिन पक्नुहोस् है, एकछिन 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 एकछिन, त्यसलाई एकछिन काट्नुहोस् त माथि। हो, सबैजनाले देख्नु भएको छ कि छैन? मलाई दुईजना अरू साथीले भन्नुहोस् त, yes sir we have seen भनेर।
Yes sir, we have seen.
Okay, very good, very good, okay that's good. Okay, ल त्यसो भए अब तपाईँ क्लिक गर्नुहोस्, तपाईँ 11कोमा जानुपर्ने छ, क्लिक गर्नुहोस्। ओके, हो ल 11को अब तपाईँ चाहिँ केमा जानुहोस् भने केमेस्ट्रीमा जानुहोस्, तल तल जानुहोस्। ल हेर्नुहोस् त, तल तल अब भयो, एकछिन पाउनुहोस् है। ल अलिकति माथि जानुहोस्, नोटहरू भिडियोहरू के के छ सबै कुरा तपाईँले पाउनुहुन्छ यहाँ। जस्तो ल्याङ्ग्वेज अफ केमेस्ट्रीमा कतिवटा नोट छ हेर्नुहोस् त, कतिवटा नोट छ सिरियसली आफूले भन्नु।
5 5 5।
ल त्यसलाई क्लिक गर्नुहोस्, अनि क्लिक गर्नुहोस् अनि तपाईँले पढ्नुहोस्। ओके, ल अब त्यसलाई म्याटर एन्ड it's classification त्यसलाई क्लिक गर्नुहोस्। ओके, ल अब तपाईँ तल जानुहोस्, पढ्ने कुराहरू आउँछ होइन, खोज्दै खोज्दै यसै गरी खोज्दै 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 तल तल जानुहोस्। हो, त्यसलाई त्यो एडहरू आइरहेछ, एडहरूलाई क्लिक काटिदिनुहुन्छ। तपाईँले हाइड गरिदिनुहोस् त, HID हाइडमा थिच्नुहोस्। स्टप सेयरिङ भन्दा यतापट्टि हाइड छ नि, HID हो, त्यसलाई क्लिक गर्नुहोस्। हो, अब तपाईँलाई नि सेम कन्ट्रोल र प्लस एकैचोटि थिच्नुहोस्, कन्ट्रोल प्लस ठुलो बनाउनलाई।
Control plus. Okay भयो, धेरै भयो, अलिकति माइनसमा आउनुहोस्। हो, अब अलि त्यसलाई ड्र्याग गरेर त्यो पढ्न मिल्ने बनाउनुहोस्। ल, what is chemistry? तपाईँ पहिला पढ्नुहोस् त त्यो।
Chemistry is a branch of science that deals with properties, transformation, and composition of matter. Taking limestone for instance, its chemical composition is CaCO3. It reacts with dilute hydrochloric acid, dilute HCl, to give calcium chloride CaCl2, water H2O, and carbon dioxide CO2.
Very good.
Chemistry is called
अब एकजना पार्टिसिपेन्ट खोज्नुहोस् जसले तपाईँको त्यो स्लाइड पढिदिनुहुन्छ। के के छन् त, how many टाइप्समा डिभाइडेड छ? एकजना साथी खोज्नुहोस्। हो, ग्रुपमा यसरी खोज्ने। ल, एकजनालाई तपाईँले माइक अन गर्न लगाउनुहोस्। हो, very good.
Ishwar Sigdel.
Okay, Ishwar Sigdel. ल, ईश्वर सिग्देल, ल you will speak. तपाईँको स्लाइड देखाइदिनुहोस् अब। के अरे उसमा ग्रेड 11 को कहाँनिरको हो तपाईँले? हो त्यो होला। हो, ल ईश्वर सिग्देलले भनिदिनुहोस् त, भन्न केही बिग्रिएन। Ishwar,
Chemistry is
okay okay, please go ahead.
Yes, sir. Chemistry is further divided into following groups:
Very good.
physical chemistry, inorganic chemistry, organic chemistry, biochemistry,
Very good.
industrial chemistry, etc.
Thank you. Thank you so much. Okay, thank you so much. You can now off your mic. I would like to request now, someone has already read. Isneha, will you read matter? Okay, Isneha might be some, she was saying internet problem. Okay, Ritu? Ritika?
Yes, sir.
Okay, can you read this matter?
Yes, sir.
Okay, please go ahead. Matter and mass. Okay, go ahead.
Simply, matter occupies and has weight and offers resistance. Matter can be sensed by us via our sense organs like nose, eyes, etc. Example are duster, book, table, vector. Mass. The amount of matter contained in a body is known as its mass. It can be determined by help of beam. Its value is constant. The mass of body remains the same.
Okay, thank you. Thank you so much. Okay, thank you very much, Ritu. Thank you so much. Okay, thank you, Sirish, for you also knew how to open the link. अनि जुन जुन मैले लिङ्कहरू च्याट बक्समा दिएको छु, you can stop presenting now. जुन जुन लिङ्कहरू मैले च्याट बक्समा दिएको छु, प्लिज त्यसलाई चाहिँ तपाईँहरूले के गर्नुहोस् भने घरमा यसमा के के रहेछ भन्दै खोज्दै तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्। मोबाइलबाट नै मिल्छ है, मोबाइलबाट यहाँ सेयर गर्नलाई चाहिँ तपाईँलाई गाह्रो हुन्छ भनेर मैले सेयर नगराएको हो। मोबाइल युजरलाई पनि म सेयर कसरी गर्ने, आफूले पढ्ने चिज आफूले बनाएको स्लाइडहरूलाई कसरी सेयर गर्ने त्यो पनि म सिकाउँछु तपाईँलाई आगामी दिनमा। अब यस्तै कोही टिचर एब्सेन्ट हुँदाखेरि चाहिँ I will get the opportunity to present so many things to you. म त्यसै गरी फेरि मेरो स्क्रिन सेयर गर्न गइरहेको छु। अब तपाईँको पालो छ के त भन्दाखेरि मैले अर्को दिँदैछु, हेर्नुहोस् मसित यो धेरै कुराहरू छ मसित यो तपाईँहरूलाई पढ्ने मेटेरियलमा। अब मैले अर्को तपाईँलाई के दिँदैछु भने अर्को छ तपाईँको, जस्तो इङ्ग्लिस तपाईँलाई गाह्रो लाग्छ भने तपाईँलाई यो eslfast.com भन्ने छ होइन, यसमा चाहिँ बोल्नेदेखि लिएर सम्पूर्ण कुराहरू छ भने अब तपाईँलाई मैले worldofteaching.com लाँदैछु। ल हेर्नुहोस् है त, यसलाई चाहिँ तपाईँको biology, physics, chemistry, astronomy, classical religion, English language, literature सबै कुराहरू यसमा आउँछ। मैले तपाईँहरूलाई यसमा लाँदैछु र फेरि पनि मैले तपाईँलाई यहाँ देखाएँ, यो कुरा तपाईँले याद गर्नुहुन्छ। यो वेबसाइट जुन मैले दिँदैछु त्यसलाई चाहिँ तपाईँहरूले घरमा एक्सपोज गर्नुहोला, के के रहेछ खोज्ने, खोजी नीति गर्दै अनि त्यसलाई डाउनलोड गर्दै विभिन्न फोल्डर बनाउनुहोस्। फिजिक्सको फोल्डर छुट्टै बनाउनुहोस्, केमिस्ट्रीको फोल्डर छुट्टै बनाउनुहोस्, बायोलोजीको फोल्डर छुट्टै बनाउनुहोस्, म्यानेजमेन्ट लिने विद्यार्थीको कम्प्युटर साइन्सको फोल्डर छुट्टै बनाउनुहोस्, त्यस पछाडि एकाउन्टेन्सीको फोल्डर छुट्टै बनाउनुहोस् होइन। यो तरिकाले चाहिँ तपाईँले चाहिँ बनाउन सक्नुहुनेछ। मैले यसलाई फेरि तपाईँलाई लिङ्क दिँदैछु, कन्ट्रोल ए कन्ट्रोल सी गरेर तपाईँलाई यहाँ मैले च्याट बक्समा राखिदिँदैछु। ओके, ल अब कसले सेयर गर्ने? मैले दिइसकेँ। Who want to share? मैले स्टप गरेँ मेरो।
ल आउनुहोस्, who want to share, I want to share भनेर आउनुहोस्, इजिली आउनुहोस्। Who want to share the screen? यो त लर्निङ हो, don't worry. ए नआउला कि होइन, सिक्ने कसरी त? That's a participation is required. Okay, ल कुशलले नै हालिदिइसकेको छ, thank you very much. ल आउनुहोस्, एकजना आउनुहोस् त,
सर मोबाइलबाट गर्न मिल्दैन?
ट्राई ल करण, you will try ल, जस्ट ट्राई करण, ल ट्राई गर। च्याट बक्सको कपी गरिराख पहिला, अनि त्यस पछाडि प्रेजेन्ट नाउमा जाऊ। ओके आइरहेछ, गुड। ओके अब तिमी च्याट बक्समा जाऊ, च्याट बक्सको क्लिक गर्नु पऱ्यो नि। हो चल लास्टमा चाहिँ भएको होला है। ओके ब्राउजर ओपन गर। हो त्यहाँ पेस्ट गरिदियो, भेरी गुड। तिमीले यो मोबाइललाई ढल्काउन सक्छौ? के अरे उसमा बनाऊ त, होरिजेन्टल बनाऊ त। ओके त्यही मोबाइलबाटै चलाउनु यस्तो।
भएन sir.
ल ठिक छ, अहिलेको देखाउ ल, अहिलेको देखाउ। ओके हो, अब तल जाऊ, हो तल जाऊ। अब तिम्रो हेर त बास भयो। अब त्यहाँ पावर पोइन्ट प्रेजेन्टेसन भन्ने छ, did you see? Power point प्रेजेन्टेसनलाई click गर, त्यसलाई क्लिक गर, पावर पोइन्टलाई क्लिक गर, त्यसलाई क्लिक गर।
Yes sir, yes.
ओके ल अब तिमीलाई के चाहियो मानौ, अब तिमी बायोलोजी छिर, ल बायोलोजीलाई क्लिक गर ल है, मोबाइलबाट पनि हुन्छ है। ओपन हो, ल एकछिन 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 तल आउँछ, हो त्यहाँ आउँछ। म्याथदेखि लिएर सबै कुराहरूको छ यसमा है। यो चाहिँ वर्ल्ड अफ टिचिङ भनेपछि विश्व सबै पढाइका सिकाएका कुरा सबै छन् यसमा।
के हो सर?
हो अब तिमीलाई तल तल ड्र्याग गर न, त्यसलाई आउँछ। हो पावर पोइन्टमा क्लिक गर, अघि तिमी छुट्यो माथि पावर हो, त्यसलाई क्लिक गरिसके पछाडि अब तिमीले तल जाऊ, अब तिम्रो बायोलोजीलाई क्लिक गर। ओके फ्री बायोलोजी पावर पोइन्टलाई क्लिक गर, free biology power points
क्लिकै भएन सर।
क्लिक भएन, तल आयो होला, ओपन भन्नेमा जानु पर्ला त्यसमा
यिनीहरू त एड्सहरू हो।
हो। ओके हो, अब तल आयो, बल्ल आयो। ए अब तिमीलाई चाहिने के त भन्दा रेस्पिरेसन हेरौँ नि त के छ, जेनेटिक्स अथवा रेस्पिरेसन। ओके ल हो, यसरी चाहिँ आउँदो रहेछ होइन। अब तपाईँले चाहिँ यसलाई सानो ठुलो बनाउने भनेको हेर्ने, डाटादेखि लिएर सबै देखाउँछ, नयाँ लेटेस्ट टेक्नोलोजी पनि यसमा छ। भेरी गुड। ल तपाईँले स्टप गर्न सक्नुहुनेछ। नेक्स्ट कोही म पनि गर्छु भनेर कोही हुनुहुन्छ? Any other wants to try?
Sir, may I?
Okay please. होइन अनि फेरि यस्तो है, यसमा जसले म गर्छु भनौँ त्यसले धेरै सिक्छ है। यसमा चाहिँ यस्तो हुन्छ, यो अनलाइनमा चाहिँ क्लासमा त जबरजस्ती सबैले पढिहाल्नुहुन्थ्यो होइन, यो अनलाइनमा चाहिँ I want to do भन्नेले मात्र बढी सिक्न पाउनुहुन्छ। That's I encourage everyone to join. Okay, who is sharing? Okay please Elena, present नाउमा थिच्नुहोस्।
Present now. After present now.
Present now पछि इन्टायर स्क्रिन गर्नुहोस् न, माथि टपमा हुन्छ, भन्नुहोस् है I like this हो भन्नुहोस्। अनि प्रेजेन्ट नाउमा थिच्नुहोस्, अनि त्यहाँ सेयर भनेर त्यो निलो बक्समा त्यो कालो अक्षरहरू चाहिँ ब्लिङ्क गर्नुपर्छ।
Share is not there.
छ, मिल्छ, ट्राई गर्नुहोस् त। फेरि एकचोटि तपाईँ प्रेजेन्ट नाउमा थिच्नुभयो, ल थिच्नुहोस् त present now.
Yes, sir.
अब प्रेजेन्ट now भएपछि माथि तिनवटा अप्सन आयो, इन्टायर स्क्रिन अनि के के भन्यो भन्नुहोस् त।
Entire screen, a window, a Chrome tab.
Okay, माथि टपलाई क्लिक गर्नुहोस् भयो। अनि त्यस पछाडि ठुलो फोटो आयो, यो सबै फोटोसहित आयो होइन?
हजुर।
हो, त्यो फोटोलाई क्लिक गर्नुहोस् अनि तल त्यहाँ ब्लिङ्क हुन्छ, निलो अक्षर बल्छ। फोटोमा क्लिक पहिला आयो, फोटोमा क्लिक अनि त्यस पछाडि सेयर भन्ने अब अनि थिच्नुहोस् अनि मात्र हुन्छ। माथि फोटोमा क्लिक गरेर मात्र तल जाने।
Okay sir.
हो, एकछिन एकछिन, माथि क्लिक नभइकन चाहिँ हुँदैन फेरि है, क्लिक हुनैपर्छ। Okay, try, no problem. के त्यहाँ तिम्रो केमा प्रब्लम भइरहेछ? ओके, यसो गर्नुहोस्, फेरि त्यसलाई काट्नुहोस् त, फेरि तपाईँ प्रेजेन्ट now जानुहोस् त, एगेन ट्राई, प्रेजेन्ट नाउमा जानुहोस्, प्रेजेन्ट now थिच्नुभयो?
Yes sir.
अब त्यस पछाडि इन्टायर स्क्रिन थिच्नुहोस्। इन्टायर स्क्रिन थिचेपछि यो सबै साथीहरू भएको पिक्चर आउँछ, त्यहाँ डिस्प्ले हुन्छ। त्यो पिक्चरमा क्लिक गर्नुहोस् पहिला। अनि पिक्चरमा क्लिक गरिसके पछाडि तलपट्टि बल्ल सेयर भनेर आउँछ, नभए त्यो पिक्चरमा हो, अब आउँछ।
Yes sir. Yeah.
त्यसो भए क्लिक गर्नुहोस्, सेयरमा क्लिक गर्नुहोस्। हुँदैछ?
I don't know. It can't share your screen.
आउँछ। के भन्छ?
Can't share your screen.
भनेको तपाईँको माथि नि तपाईँले भन्नुहोस् है त, माइट बी के हुनसक्छ भने your entire screen गर्नुभयो, your entire screen गरिसके पछाडि माथि फोटोमा क्लिक गर्नु पर्यो क्या। फोटोमा क्लिक गरिसके पछाडि निलोमा कालो अक्षरको सेयर भन्ने आउँछ अथवा क्यान्सल भन्ने आउँछ। त्यो निलो अक्षर नबलुन्जेलसम्म चाहिँ तपाईँको सेयर नै हुँदैन। जस्तो अब मैले अहिले सेयर गरेँ, मैले सेयर गरेँ, यसरी आयो होइन, सेयर गरेपछि आउँछ, मैले स्टप गरिदिएँ। अब तपाईँले ट्राई गर्नुहोस् त फेरि एकचोटि। नो प्रब्लम, सिक्नलाई हो, केही बिग्रेको छैन। साजन, तिमी ल्यापटपमा हो कि मोबाइलमा हो साजन?
Sir, I have both, but I'm using from mobile.
ए अहिले मोबाइल हो त, ल्यापटपमै युज गर भए त यहाँ ल्यापटपै युज गर्नुपर्छ है। तासी, तिम्रो ल्यापटप हो कि मोबाइल हो तासीको?
Mobile sir.
Mobile हो, ल ठिक छ, ल मोबाइलबाट नि हुँदो रहेछ, थाहा भइहाल्यो है। ओके एलिना, ठिक छ, you can try एकचोटि फेरि एकचोटि घरमा गर्नु। अब म तपाईँहरूलाई यो हामीले हाजिर पठाउँछौँ, हाजिर कसरी गर्ने त्यो पनि गराउँछु, किनभने यहाँ सबै साथीहरूलाई थाहा छैन। करणलाई त यो कुरो थाहा होला, अरू साथीहरू पनि होला, कसै कसैलाई थाहा होला। अब मैले तपाईँहरूलाई यो सिकाउँदैछु, तपाईँको जे कुरा बनाउनुहोस्, तपाईँले कहाँ जाने थाहा छ? जहिले पनि तपाईँको इमेलमा जानुहोस् पहिला सुरुमा। मानौ यो अघि मैले तपाईँलाई पठाएको इमेल भयो, अब तपाईँको यो इमेलमा गइसके पछाडि यहाँनिर 9 डट्स आउँछ। यहाँ हेर्नुहोस्, गुगल एप्स देखिया छ? एकजनाले भन्नुहोस् त, मैले माउस चलाएको गुगल एप्स देख्नु भएको छ?
देखिया छ।
हो, यसलाई क्लिक गर्ने। यसलाई क्लिक गरिसके पछाडि यहाँ ड्राइभ भन्ने आउँछ, ड्राइभलाई क्लिक गर्ने। मलाई अघि नबोल्ने साथीले भन्नुहोस् त, देखिया छ ड्राइभ?
Yes sir.
Okay, यो ड्राइभलाई क्लिक गर्ने। सबै कुरा यो ड्राइभमा हुन्छ, हेर्नुहोस् है, यो ड्राइभमा हुन्छ। अब यहाँ हेर्नुहोस् है, यो ड्राइभमा अब तपाईँको एटेन्डेन्स गराउन लाग्दैछु म। तपाईँको न्युमा जाने, न्युमा गइसके पछाडि मोरमा जाने, न्यू मोर गुगल फर्म। तपाईँलाई पछि सजिलो हुन्छ। हेर्नुहोस् है, एटेन्डेन्स कसरी गर्ने। म त तपाईँलाई यो सुद्धा सबै सिकाउँछु। यो टिचर एब्सेन्ट हुनु भनेको तपाईँले केही न केही डिजिटल सिक्ने मौका पाउनुभयो भन्ने सोच्नुहोस्। न्युमा ड्राइभमा गयो, ड्राइभमा गए पछाडि न्युमा गयो, न्युमा गएपछि मोरमा गयो, मोरमा गएपछि गुगल फर्ममा गयो। अब गुगल फर्ममा गएपछि त्यसलाई क्लिक गर्ने। गुगल फर्ममा क्लिक गरिसकेपछि अनटाइटल फर्म भन्ने आउँछ। यसमा तपाईँलाई day 6 is to attendance form भनी बनाएँ मैले।
अब यो चाहिँ मुनि चाहिँ फर्म डिस्क्रिप्सन, आजको डेट राख्ने 2077 साल 5 महिना 16 गते कि 17 गते कि 16 गते आज? फास्ट भन्नुहोस्, आज कति गते?
17 गते।
गुड। अनि बोल्नुपर्छ है, इन्टरेक्सन गर्ने। अब यहाँ मैले राखेँ untitled question, name of student अथवा नेम अफ the participant होइन। अब तपाईँहरू त स्टुडेन्ट हुन्छ, स्टुडेन्ट। अब यसलाई मल्टिपल चोइस होइन, सर्ट एन्सर अटोमेटिक, अनि यसलाई चाहिँ कम्पलसरी गर्ने, यी रिक्वायर्ड गरिदिनुहोस्। त्यस पछाडि plus name of the student होइन। त्यस पछाडि अब तपाईँको इमेल चाहियो, मानौँ इमेल ADDRESS email address भने अटोमेटिक सर्ट एन्सर दियो, यसलाई पनि कम्पलसरी गर्ने बनाएँ। ओके, त्यस पछाडि मलाई वाट्सएप नम्बर चाहियो अब, किनभने मैले मिटिङ त्यहाँबाट राख्छु। अब वाट्सएप नम्बर भने छैन भने तपाईँले डाउनलोड गर्नुहोस् प्लिज। वाट्सएप नम्बर पनि मैले राखेँ, यसलाई पनि मैले कम्पलसरी गरेँ। अब म अर्कोमा गएँ, वाट्सएप नम्बर मैले तपाईँलाई राखेँ, इमेल राखेँ, नाम राखेँ होइन। त त्यस पछाडि तपाईँको एड्रेस मागेँ, मानौँ एड्रेस राखेँ। अब तपाईँले एड्रेसमा पनि तपाईँले ल फुल लेख्ने हो भने प्याराग्राफ हो, नभए यहाँनिर क्लिक गर्नु हो भने short answer, paragraph, multiple choice के हो होइन। अब मैले सर्ट एन्सर, एड्रेस सर्ट चाहियो मलाई, यसलाई कम्पलसरी भनेको एस्ट्रिक आउँछ, यो भयो। अब तपाईँलाई यहाँनिर क्वेसन सोध्छु, अब how was today's session of websites, यति मात्र राखेँ मैले। अनि अटो तपाईँले राइट क्लिक गर्नुहोस्, त्यसले आफै करेक्सन गरिदिन्छ। यी टुडेसलाई यो गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, त्यसलाई यसले यसरी दिन्छ। अब यो how are you भन्ने कुरा राखेको छु, त्यस कारण तपाईँको मैले यसलाई चाहिँ के गरेँ भन्दाखेरि आफैले लेख्ने बनाइदिएँ। How was today session of website तपाईँलाई दिएँ। अनि त्यस पछाडि मैले यसलाई नै रिक्वायर्ड गरेँ होइन। त्यस पछाडि अन्तिममा मैले के गरेँ भने तपाईँको मोबाइल नम्बर राखिहालेँ अनि एड्रेस दिएँ। त्यस पछाडि मैले अन्तिममा के गरेँ भने thank you so much for your participation गरेँ होइन। यो चाहिँ भयो। अब मैले यसलाई हेर्नुहोस् है, तपाईँलाई म बिस्तारै सिकाउँदैछु यस्तो कुराहरू। अब के गर्ने भन्दाखेरि यहाँनिर तपाईँ कलर चेन्ज गर्नलाई यो थिम कस्तो राख्ने भन्नेमा जाने। अनि जस्तो मानौँ मैले ल यो यस्तो खालको राखेँ, यसमा पनि अलि मैले डार्क राखेँ, ल यस्तो खालको थिम सेलेक्ट गरेँ। सेटिङमा गएँ, मलाई एकजनालाई मात्र एउटा रेस्पोन्स गर्ने बनाएँ, दुईचोटि एटेन्डेन्स गर्न बनाइनँ, मैले सेभ गरिदिएँ। You can collect email address also, सुरुमै देखाउँछ, then save. अब दुईचोटि तपाईँले इमेल एड्रेस हाल्नु पऱ्यो होइन, अनि नाम हाल्नु पऱ्यो। अब त्यो इमेल एड्रेस यताकोलाई चाहिँ त्यसमा चेन्ज गरिदिएँ मैले, त्यहाँ PARENTS parent, PARENTS parents number भनेर राखिदिएँ, ल प्यारेन्ट नम्बर भनेर राखिदिएँ। यसलाई पनि मैले रिक्वायर्ड गरिदिएँ। ल अब त्यसमा यो फर्म कस्तो छ त भनेर हेरौँ भन्ने प्रिभ्यूमा थिच्ने, हेर्न मिल्यो। डे 6को एटेन्डेन्स भयो, ए भन्यो, अनि यसरी आयो, अन्तिममा thank you so much भन्यो, सकियो। अनि यसलाई मैले काटिदिएँ। यहाँ मैले टाइटल के नि देखाएँ, यहाँनिर टाइटल थिच्यो भने टाइटल आयो। अनि तपाईँलाई मैले सेन्डमा जान्छु, यसलाई एट्याचमेन्ट भन्छ। बिस्तारै सिकिन्छ है, यो आजै सिक्नुपर्छ भन्ने छैन, ए अँ भन्ने चाहिँ अहिले कन्सेप्ट बनाइदिनु हो। अब मैले एटेन्डेन्समा गएर तपाईँलाई चाहिँ यहाँनिर अब क्लिक गरेँ, ल सबैले त्यसलाई एटेन्डेन्समा क्लिक गर्नुहोस् त, अनि त्यसलाई थिच्नुहोस् त। एटेन्डेन्स फर्ममा क्लिक गरेर त्यसलाई चाहिँ तपाईँले च्याट बक्समा छ, please go to chat box, त्यसलाई क्लिक गर्नुहोस् अनि तपाईँले भर्नुहोस् त त्यो इन्फर्मेसन। ल I'm waiting. भइरहेछ भने भइरहेछ भन्नुहोस्। के मैले पाइरहेको छु, अलि फास्ट गर्नुहोस्। ओके, ऋतुको भयो, आर्यको भइसक्यो, अलि फास्ट।
तिनजनाको आइसक्यो, साजनको नि आइसक्यो, भेरी गुड। सुबिनाको नि आइसक्यो, राजको नि आयो, सोहनको नि आयो, श्रेयाको पनि आयो। गर्दै जानुहोस् क्विकली, फास्ट। गर्दै जानुहोस्। ओके, र अब अन्तिम अन्तिममा छौँ अनि मैले तपाईँलाई फेरि एउटा नयाँ एउटा सिकाइदिन्छु। तपाईँले कमेन्ट च्याट बक्समा पनि लेखिसक्नु भएको छ, मैले स्क्रिन सेयर गरेर तपाईँलाई देखाउँछु। च्याट बक्समा गर्दै जानुहोस्, तपाईँको एटेन्डेन्स गर्दै जानु होला। यस, thank you Rajgupta. मैले तपाईँलाई अब अर्को देखाउँदैछु, यहाँ हेर्नुहोस् है। अब मैले अर्को चाहिँ के के देखाउँदैछु भने मेन्टिमिटर, MENTIME Mentimeter है। यहाँ मेन्टिमिटरमा गएर तपाईँलाई मैले केही देखाउँदैछु अहिले। ल है त, अब तपाईँले त्यो उडेका अक्षर कस्तो कस्तो भन्ने देख्न पाउनुहुन्छ यहाँ। अब यहाँ मैले तपाईँलाई देखाउँदैछु day 6 class 11 orientation of websites for learning भनेर मैले राख्दैछु। यसलाई मैले क्रिएट गरेँ। अब तपाईँलाई मैले यहाँ के गराउँछु भने तपाईँले हेर्न पाउनुहुनेछ यहाँ। मलाई अहिले के चाहियो त भन्दाखेरि म वर्ड क्लाउडमा हालिदिँदैछु। वर्ड क्लाउडमा मैले how was the today session 4 महिनाको रहेछ यो, यसलाई मैले चेन्ज गरेँ 5 महिना 17 गते WDNESDAY Wednesday, यसलाई चाहिँ क्वेसन मार्क यहाँ राखेँ। D was the today session. How was the today session? 5/17 Wednesday. यसलाई यसरी राखौँ, यहाँ क्वेसन मार्क यहाँनिर राखिदिउँ। देखिरहनु भएको छ? बोल्नुहोस् त दुई तिनजनाले। यस सर, यस सर भन्नुहोस् त।
Yes sir.
Yes sir.
Yes sir.
गजब ल, thank you very much. मैले यसलाई यहाँनिरबाट मेटिदिएँ। वेन्सडे भनेर यहाँ राखेँ। ल, अब तपाईँलाई मैले एकजना पार्टिसिपेन्टले दुईवटा मात्र भर्न मिल्ने बनाएँ मैले, र let participant submit multiple items. Okay, यसलाई मैले अब तपाईँलाई चाहिँ सेयर गर्दैछु। सेयरको लागि मैले लिङ्क कपी गर्दैछु। लिङ्क कपी भएको छ, तपाईँलाई चाहिँ च्याट बक्समा मैले राखिदिएँ। अब त्यो च्याट बक्समा भएको लिङ्कलाई क्लिक गर्नुहोस् र त्यसमा तपाईँले चाहिँ लेख्नुहोस्। अब तपाईँलाई के के आजको सेसन कस्तो लाग्यो वेबसाइट सम्बन्धी तपाईँले लेख्नुहोला। ल छिर्नुहोस् त त्यो मैले दिएको लिङ्कलाई क्लिक गरेर, मैले अघि यहाँ च्याट बक्समा हालिदिएको छु, कन्ट्रोल भी गरेर डाइरेक्ट त्यसलाई थिच्नुहोस् त। ओके, ल लेख्न थाल्नुहोस् त। अब तपाईँलाई के लागेको छ त्यो वर्ड थप्नुहोस्। Can you see? Can you see? बोल्नुहोस् त एक दुईजनाले। ओके, आइसक्यो, भेरी गुड, एकजना।
Yes sir. Yes.
ओके आयो है। ल सबैजनाले प्लिज। भेरी गुड, मैले देखिरहेको छु तिनजनाले लेखिसक्नु भएको छ। ओके, गो अहेड। तिनजना मात्र हुनुभयो, चारजना हुनुभयो। Go ahead, go ahead, yes yes, go ahead, very good. छजना पुगिसक्नु भएको छ, आठजना पुगिसक्नु भएको छ, very good. You can add one one word more, very good. अझै जानुहोस्, सबैजनाले त्यसलाई क्लिक गर्नु। मोबाइलको युजरले पनि मिल्छ, मोबाइल युजरलाई पनि मिल्छ। Please go ahead, go ahead. उडेका अक्षर देखिराख्नु भएको छ तपाईँले। 15जना विद्यार्थीहरू पुगिसक्नु भएको छ। भेरी गुड, इन्ट्रेस्टिङ भन्नुभएको छ। We are learning more enjoyable भन्नुभएको छ। It is very nice. Okay, great, valuable. 18जनाले दिइसक्नु भएको छ। अलिक फास्ट, समय भइसकेको छ, अलिक फास्ट प्लिज। ओके, अब म दुईजना कुर्छु प्लिज, मोबाइलबाट पनि मिल्छ। ओके, अझै एकजना, भेरी गुड, इन्ट्रेस्टिङ भनेर राख्नु भएको छ, आइकन दिनुभएको छ, भेरी गुड। 22जना पुगिसक्नु भएको छ, very good. Thank you very much everyone, thank you so much. 24जना पुगिसक्नु भएको छ, wow, it's fantastic. 25जना पुग्नुभयो, very good, thank you so much everyone. Okay, ल, ओके, मैले अब यो प्रेजेन्टेसन सेसन अफ गर्नेछु। Thank you very much सबै विद्यार्थी भाइ बहिनीलाई। मैले स्टप गरेँ। ल, thank you very much. Attendance कतिजनाले गर्नुभयो भन्दा 22जना मात्र हुनुभएको छ। प्लिज सबैले गरिदिनुहोस् एटेन्डेन्स, जो जो छुट्नु भएको छ एटेन्डेन्स गरिदिनु होला। Raj Gupta, can you again post attendance form? 22जना मात्र हुनुभएको छ। ओके, ओके, मैले स्टप गरेँ। ओके, तपाईँले त्यताबाट जानु होला please. Okay, thank you very much. म मेरो सेसन यहीँ इन्ड गर्छु। सबैजना विद्यार्थी भाइ बहिनीलाई एक्टिभली पार्टिसिपेट हुनुभएकोमा धेरै धेरै धन्यवाद। म Sagar Dahal, the Celebration Coed College vice principal. आजको यो डे 6 को website orientations to science and non science students, grade XI 2077, the Celebration Coed College. Thank you very much.